नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई। अहिले हामी लेसन 4 अन्तर्गत गएका छौँ। लेसन 4 अन्तर्गत आन्निङहासेयो भनेर भनेको छ। कोरियन भाषामा आन्निङहासेयो भनेको नमस्कार अथवा अभिवादन गर्नलाई, अभिवादन गर्दाखेरि आन्निङहासेयो भनेर भनिन्छ। सब पहिलोचोटि भेट्दाखेरि जहिले पनि आन्निङहासेयो अथवा आन्यमासिमनिका भनेर प्रयोग गरिन्छ। अब यो लेसन हामीले सुरु गर्न अगाडि एकचोटि ट्र्याक नम्बर 20 हामी सुनौँ। ट्र्याक नम्बर 20 सुनिसकेपछि हामीले यो तल पढ्नलाई अझ सजिलो हुनेछ। अब हामी सुरु गर्दैछौँ। आन्निङहासेयो भनेर नमस्कार गरियो। पहिलोचोटि गएको मान्छेले, यहाँ काम गरिरहेको मान्छेले पनि आन्निङहासेयो, उसले पनि नमस्कार फिर्ता गर्यो। त्यसै मान्नास फानगाप सुनिदा भनेको भेटेर खुसी लाग्यो। यो मान्नास भनेको भेट्नु हो, फानगाप्ता भनेको खुसी लाग्नु हो। मान्नास फानगाप सुनिदा भेटेर खुसी लाग्यो। त्यसैले अर्को भेट्ने मान्छेले ने हजुर मान्नास फानगाप सुनिदा, हजुर मलाई नि भेटेर खुसी लाग्यो। त्यसै गरी हामी अर्कोमा जाउँ। आन्यङी खेसेयो भनेको आन्यङी खेसेयो, आन्यङ हाँसेयो भनेको तपाईँको नमस्ते हो भने आन्यङही भनेको राम्रोसँग, आन्यङ भनेको राम्रो हो, आन्यङही खेसेयो, खेसेको भनेको रहनु बस्नु, आन्यङ खेसेयो राम्रोसँग बस्नुहोस् भने। त्यसै गरी आन्यङी खासेयो, उहाँले खादा भने खासेयो भनेको जानुहोस् भनेको, आन्यङी खासेयो भनेको राम्रोसँग जानुहोस् भनेर बस्ने मान्छेले उहाँलाई बिदा गर्यो। त्यसै गरी हामी अर्कोमा जाँदैछौँ। यहाँ उसले केही सामान दिइरहेछ अनि खामसाहम्निदा भने उसले त्यो केही सामान दिएर अनि उसले भन्यो ठिकै छ नि, ठिकै छ नि आनी हो भनेर, ठिकै छ आनी हो भनेको होइन भन्नेको अर्थ हुन्छ ठ्याक्कै भन्दा चाहिँ। तर यो संवादमा चाहिँ यो दुईजनाको वार्तालापमा चाहिँ यसले खामसाहम्निदा भन्दाखेरि यसले आनी हो भन्दा ठिकै छ भन्ने अर्थ हुन्छ, तर आनी हो भनेको होइन भन्ने पनि हो है अर्थ चाहिँ। यो कुरा चाहिँ नझुक्ने होला। कसैले केही दिँदाखेरि ठिकै छ धन्यवाद भन्यो भने ठिकै छ भनिन्छ, त्यसलाई प्रयोग गर्नलाई आनी हो भनेर प्रयोग गरिन्छ। तर तपाईँले भात खानुभयो भनेर सोध्यो भने आनी हो भन्यो भने खाएको छुइनँ भन्ने अर्थ लाग्छ। फेरि यो वाक्य अनुसार फरक फरक पर्छ। त्यसै गरी तलतिर जाउँ। छोसङ हाम्निदा भनिन्छ। छोसङ हाम्निदा भनेको माफ गर्नु होला हो, किनभने उसले उहाँ ठोकाइदिएछ, त्यही भएर उसले माफी माग्यो। छोसङ हाम्निदा भनेर माफी माग्यो। खन्छेन आयो भनेर उसले भने ठिकै छ, अब ठुकी त हाल्यो के भन्ने भनेर ठिकै छ भनेको खन्छेन आयो ठिकै छ भनेर। अब यहाँ नोट भनेर दिएको छु मैले। आनीको अर्थ होइन हुँदैन हुन्छ, तर माथिको संवादमा धन्यवादको प्रत्युत्तर दिँदा ठिकै छ भन्ने कुरा बुझिएको हो। मैले अघि पनि भने धन्यवाद कसैले भन्दाखेरि ठिकै छ भनिन्छ, त्यसको उत्तरमा त्यसलाई आनियो भनेर प्रयोग गरिन्छ। तर आनिएको एक्चुअली अर्थ चाहिँ तपाईँको होइन भन्ने अर्थ लाग्छ। यो वाक्य यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ आनियो प्रयोग गरिएको। हामीले 4 नम्बर लेसन 4 नम्बर आनिङहासेयो भन्ने पनि सिध्याइसक्यौँ। यसमा तपाईँले यो ट्र्याक नम्बर 20 राम्रोसँग सुन्नुहोला अनि पढेर एकचोटि फेरि आफूले दोहोऱ्याउनु होला। हस्त, धन्यवाद।